सुदूरपश्चिम प्रदेश विक्रम सम्वत 2072 असोज 3 गते राज्य विभाजन गरी बनेको 7 प्रदेशमध्येको एक हो। इतिहासको कुरा गर्ने हो भने डोटी कुमाउँको सुदूरपश्चिम क्षेत्रमा रहेको पुरानो राज्य थियो, जुन 13औं शताब्दीमा कुमाउँको कत्यूरी राज्य विघटनपछि गठन भएको थियो। राणाकालमा प्रशासनिक केन्द्रको रूपमा तोकिएको डोटीको गौणाको नियन्त्रणमा अछाम, बाजुरा, बझाङ, जुम्ला र बैतडी थिए। सन् 1790मा नेपाल अधिराज्य विस्तारको अवधिमा खस डोटी राज्य र नेपाल बीचको युद्ध ऐतिहासिक स्थान नेपालको इतिहास अनुसार सेती नदीको किनारामा रहेको नारेदाम हो। हालको अवस्थामा प्रदेशलाई 9 जिल्लामा विभाजन गरिएको छ, जसमा 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका रहेका छन्। इतिहासमा डोटी राज्य एक विशाल राज्य भए पनि वर्तमान अवस्थामा भने यहाँको जनजीवन अस्तव्यस्त भएको छ। समय अन्तरालमा जस्तोसुकै कठिनाई भोगे पनि विगत केही समयदेखि आफ्नो राजधानी खुसिएको गुनासो प्रमुख रूपमा देखिँदै आएको छ। आखिर के छ त दिपायलको राजधानी नहुनुको कारण? अब हामी विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। नमस्ते, म भूपेन्द्र। 2074 पुस 18 गते प्रदेश नम्बर 7 को राजधानी दिपायल तोक्नुपर्ने माग गर्दै डोटीमा आन्दोलन भएको थियो, जसकारण 7 जिल्लाको जनजीवन पूर्ण रूपमा प्रभावित भएको थियो। सरकारले प्रदेशको राजधानी कैलालीको धनगढीमा तोकिदिएपछि डोटीमा आन्दोलन झनै चर्को भयो। आन्दोलनले उग्र रूप लिएपछि आन्दोलनकारी सडकमा उत्रेका थिए, जसले चाहिँ 7वटै पहाडी जिल्लाहरूलाई प्रभावित तुल्याएको थियो। त्यति बेला अन्नपूर्ण खबरले छापेको खबर अनुसार चाहिँ बाहिरबाट आउने लामो दूरीका यातायातका साधनहरू पूर्ण रूपमा बन्द गरिएका छन्। बन्दका कारण 7वटा पहाडी जिल्लाका यात्रुहरू तराई जिल्ला र राजधानीतिर जाने र जिल्ला भित्रिन सकेका छैनन्। डोटीको बुडर क्षेत्रको बिहिबार बेलुकादेखिको आन्दोलन तथा यातायात बन्दले 7वटै जिल्लामा खाद्यान्न तथा अन्य उपभोगका सामग्रीहरू आपूर्ति हुन सकेको छैन भनी खबर छापेको थियो। स्थानीयहरूले क्षेत्रीय तथा जिल्ला स्थित सरकारी कार्यालयहरूका बोर्ड हटाई कार्यालयमा कालो झण्डा गाडिदिएका थिए। सरकारले राजधानीको विषयमा चाहिँ चलखेल गरेको भन्दै केही कार्यालयका झ्याल, सिसा, सुझाव पेटिका, सूचना बोर्ड तोडफोड समेत गरेपछि आन्दोलनकारीको आक्रोशित भिडले सिलगढी स्थित जिल्ला हुलाक कार्यालय र जिल्ला कृषि विकास कार्यालयमा आगो लगाइदिएका थिए। त्यसै समयमा आन्दोलनकारीहरूले उग्र रूप लिएपछि बिहिबार दिउँसो दिपायलमा आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। दिपायल स्थित क्षेत्रीय प्रशासन कार्यालय अगाडि आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा 10 राउन्ड हवाई फायर पनि गरिएको थियो। त्यहाँ आन्दोलनकारीहरूले जनताको इच्छा विपरीत सरकारले निर्णय गरेको भन्दै विरोध जारी गरिएको थियो। आन्दोलनका क्रममा बा 1 ब 7639 नम्बरको सरकारी मोटरसाइकल समेत जलाइएको थियो। चाहिँ सरकारले आफूलाई वास्ता नगरेको भन्दै त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाको नेपाली काङ्ग्रेसको पार्टी कार्यालय परिसरमा देउबा दम्पतिको पुतला बनाई शवयात्रा समेत निकालिएको थियो। साथै पार्टी कार्यालयमा कालो झण्डा, डोटी पार्टी कार्यालयको सदस्यता परित्याग, राष्ट्रिय सभा निर्वाचन बहिष्कार जस्ता कार्य समेत भएका थिए। त्यति बेला प्रत्यक्ष रूपमा नै डोटेली जनताको भावनासँग खेलिएको थियो। उनीहरूलाई उस्काइयो, सडकमा उत्राइयो, उनीहरूका भावनासँग खेलियो। त्यहाँका नेता भनाउँदाहरूले राजधानी यदि नभएमा चाहिँ पदको नै राजीनामा दिने हुङ्कार गर्दै पछि चाहिँ बोली फेरेका थिए। पछि चाहिँ नेताहरूले तै चुप र मै चुप गरेको त्यहाँ डोटेली जनताहरूको आरोप छ। पछि कुरा यतिमै मात्र सीमित नभएर अस्थायी राजधानी धनगढी तोकिएको समयमा प्रतिनिधि सभाका सदस्य प्रेमाले मगरले अखण्ड सुदूरपश्चिमको आन्दोलन गरेको, नेतृत्व गरेको हुङ्कार दिएका थिए। उनले भनेका थिए, जसरी 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभामा डोटेली जनताले हामीलाई आशीर्वाद दिएर जिताएका छन्, उनीहरूको भावनाका कदापि ठेस नलाग्ने गरी हामी एकरूपता साथ अगाडि बढ्दछौँ भनी भनेका थिए। दिपायल भनेको हाम्रो जन्मभूमि नभएर केन्द्रभूमि हो भन्दै भाषण ठोकेका थिए, जो पछि गएर भाषणमै सीमित भएको थियो। त्यति बेलाका समाचार माध्यमहरूमा मुख्यमन्त्री भट्टसहित प्रदेश सभाका सदस्यहरू अर्चना गहतराज, पूर्णा जोशी र भरत बहादुर खड्काले डोटीको पक्षमा मत जाहेर गरे। डोटेली जनताहरूले नेताहरूले पदकै लागि डोटेली जनतालाई धोका दिएको बताए। डोटीबाट निर्वाचित जनप्रतिनिधि नै राजधानीको विषयमा एक नभएपछि मुद्दा कमजोर भएको थियो। साबिकको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र अब सुदूरपश्चिम प्रदेश र गोदावरी राजधानी भयो। डोटीबाट निर्वाचित प्रदेश सभा सदस्य पूर्णा जोशीले विभिन्न कार्यक्रममा डोटी राजधानी नै हुनुपर्छ भन्ने बताइरहेकी थिइन्। प्रदेश सभाको असोज 12 गतेको बैठकमा गोदावरी राजधानीका लागि मतदान गरिनन्। संरचनाको सदुपयोग गर्ने र साबिकको क्षेत्रीय सदरमुकाममा राजधानी हुनुपर्ने उनको तर्क थियो। असोज 12 गतेपछि प्रदेशको राजधानी गोदावरी 2 र 4 को भावरमा तोकिएपछि प्रतिक्रिया माग्दा उनले माफी माग्दै भनिन्, डोटीको पक्षमा दुई तिहाई मत भएन। पछि उनले खुटिया र दिपायल फास्ट्याग जेठ 15 गतेभित्र निर्माण गर्ने सहमति भएको बताइन्, जो अहिलेसम्म अलपत्र छ र यो सबै 5 वर्ष पहिलेको कुरा हो। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसबाट प्रदेशसभा सदस्यमा निर्वाचित सांसद भक्तबहादुर खड्काले प्रदेशसभामा दिपायल नै राजधानी उपयुक्त हुने कुरा बताउँदै आए पनि संशोधन प्रस्ताव दर्ता गरेन। गोदावरी राजधानी तोकिएको भन्दै जनस्तरबाट विरोध भए पनि डोटीबाट निर्वाचित जनप्रतिनिधि नै तैचुप र मैचुप गरिरहेका थिए। डोटीमा प्रदेश राजधानी नभए राजनीति नै नगर्ने बताएका डोटीका निर्वाचित जनप्रतिनिधिहरूको बोली समेत बन्द भयो। उनीहरूले अखण्ड सुदूरपश्चिमको आन्दोलन र निर्वाचनको समयमा डोटीको दिपायललाई राजधानी बनाउने बताएका थिए, तर पछि तिनी नेताहरू भने बोली फेरेर आफै गुमनाम भए। यस्ता धेरै कारणहरूले गर्दा डोटेली जनताले राजधानी पाएन। त्यसपछि त्यहाँको आर्थिक अवस्था, व्यावसायिक, सामाजिक, सांस्कृतिक अवस्थामा प्रत्यक्ष असर परिरहेको थियो। वर्तमान अवस्थामा प्रदेशको राजधानी तोक्नु पूर्व नै निर्माण सुरु गरिएको सभा हल सञ्चालन सम्बन्धी स्पष्ट कार्यविधि नबनेकाले त्यहाँको सञ्चालन सम्बन्धमा अन्यलता थपिएको। सुदूरपश्चिम प्रदेशकै ठूलो क्षमता भनिएको डोटीमा निर्माण गरिएको सभा हल अहिले अलपत्र अवस्थामा छ। अहिले डोटीको व्यावसायिक अवस्था निकै खलबलिएको छ। न त त्यहाँ कुनै व्यापारको सम्भावना छ, न त विकासको। आखिर कहिलेसम्म त? मुलुक सङ्घीयतामा जानुभन्दा अगाडिसम्म दिपायल सुदूरपश्चिमका 9वटा जिल्लाहरूको प्रशासनिक केन्द्र थियो। सङ्घीयतासँगै सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी तोकिएको दिनबाट दिपायल र सिलगढीको रौनकता हराउन थालेको र त्यसपछि सदरमुकामका पसलहरू बन्द हुन थालेको कुरा त्यहाँका स्थानीयहरू बताउँछन्। त्यसपछि बसाइसराईको अवस्था सुरु भयो र अहिले पनि जारी छ। काठमाडौँ जस्तो मौसम हुने हुनाले सिलगढीलाई कान्छी नेपाल भनिन्छ। कान्छी नेपाल अहिले आफ्नै दुःखमा छ। यस्ता विभिन्न घटनाहरू क्रम अनुसार चाहिँ राजधानीको कुराहरू होस्, विकासको कुरा होस् वा पहाडी जिल्लाका भएकै कारण डोटी सधैँ पिछडियो र डोटीलाई सधैँ हेपियो। नेताहरूले पनि आफ्नो निर्वाचन क्षेत्र पनि बदलेको त्यहाँका जनताहरूले बताउँछन्। पहिले त्यहाँबाट जित्दै गरेका नेताहरू अहिले आएर विभिन्न क्षेत्रहरूमा आफ्नो निर्वाचन क्षेत्र बनाउँदै आफ्नो हुङ्कार देखाइरहेका छन्। खैर, यो राजनीतिक विषय होला, हामीलाई त्योसँग सम्बन्धित छैन। तर राजनीति भनेको एउटा जनताको भावनालाई, जनताको सेवा सुविधालाई समेटेर खेलिने खेल हो। तर नेपालको यस क्षेत्रमा मात्र नभएर नेपालका हरेक क्षेत्रमा यस्ता विवाद विषयहरू उठिरहेका हुन्छन्। अहिले न त डोटीभित्र रहेका ती संरचना, ती विकास गरिएका राजधानीका लागि भनेर बनाइएका र प्रशासनिक क्षेत्र हुँदा त्यहाँ बनाइएका विकासका संरचनाहरू उपयोग भए, न त नयाँ बनाइएको राजधानीमा ती संरचनाहरू स्थापना भए। अहिले भाडाकै भरमा भने त्यहाँ चाहिँ जबरजस्तीपूर्ण तरिकाले राजधानी तोक्यो। आजको यो विषयलाई यतै अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
राजधानी खोसेर लैग्यो डोटी दिपायलको, फर्काई ल्याउन नेता कोही छौ कि जन्म्याको। राजधानी खोसेर लैग्यो डोटी दिपायलको, फर्काई ल्याउन नेता कोही छौ कि जन्म्याको। फर्काई ल्याउन नेता कोही छौ कि जन्म्याको।